नमस्कार, म धनबहादुर भण्डारी, अमर कल्याण नमुना माध्यमिक विद्यालयको प्रधानाध्यापक। मेरो घर माईजोगमाई 1 नयाँ बजार स्थित बजारमा रहेको छ। म यस विद्यालयमा लामो समयदेखि शिक्षण अनुभव गरिराखेको छु र अहिले म प्रशासनिक व्यवस्थापकीय दायित्व हेर्ने गरी प्रहरको रूपमा रहिराखेको छु र यो थुम्के साहित्यिक कार्यक्रमको लागि पनि मूल समारोहमा मलाई सदस्य पदमा साथीभाइले राख्नुभएको छ। यसको लागि समितिलाई म हार्दिक आभार समेत प्रकट गर्न चाहन्छु र अमर कल्याण माध्यमिक विद्यालयको व्यवस्थापनमा हुन लागिराखेको यस कार्यक्रममा अमर कल्याण माध्यमिक विद्यालयले हृदयदेखि नै आफ्नो कुनै पनि प्रकारको कसुर बाँकी नराखिकन सघाइराखेको जानकारी पनि दिन चाहन्छु। 2082 साल जेठ 15 र 16 गते थुम्के साहित्य समूहबाट माईजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजारको अमर कल्याण माध्यमिक विद्यालयको सभा हलमा हुन लागिराखेको थुम्के साहित्यिक महोत्सव विद्यालयको लागि अत्यन्त उपयोगी र महत्त्वपूर्ण छ। विद्यालयमा विशेष गरी विद्यार्थीहरूसँग लुकाइरहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उद्देश्य हामीले राखेका छौँ। यही प्रस्फुटन गराउने सिलसिलामा विभिन्न प्रकारका अतिरिक्त क्रियाकलापहरू हामी गर्ने गर्छौँ विद्यालयको तर्फबाट। यसैलाई टेवा दिने गरी अझ हामीले गरे भन्दा पनि बृहत्तर तवरको साहित्यिक कार्यक्रम गरेको कारणले गर्दा विद्यार्थीसँग रहेका प्रतिभा उजागर गर्नको लागि यो अत्यन्त महत्त्वपूर्ण छ।
नमस्कार, म केशवराज पौडेल, यो थुम्के साहित्यिक समूहको अध्यक्ष र यो निकट भविष्यमा नै 2082 जेठ 15 र 16 गते हामीहरूले माईजोगमाई साहित्यिक महोत्सव अथवा थुम्के साहित्यिक महोत्सव भनेर माईजोगमाई गाउँपालिकालाई नै समेटेर सकेसम्म जिल्लालाई नै समेटेर यो साहित्यिक कार्यक्रमको आयोजना गरेका छौँ। यो महोत्सवको रूपमा हुन्छ। यसलाई हामीहरूले यो साहित्यिक कार्यक्रमलाई पर्यटनसँग पनि जोड्ने प्रयास गरेका छौँ। यो हाम्रो पहिलो जमर्को पनि हो र यहाँ थुप्रै यस्ता सम्भावनाहरू छन्, पर्यटकीय सम्भावनाहरू छन्, प्राकृतिक रूपमा, ऐतिहासिक रूपमा, धार्मिक रूपमा रहेका यी पर्यटकीय स्थलहरूलाई उजागर गर्नु, विद्यार्थीहरूभित्र रहेको प्रतिभाको उद्घाटन गर्नु हाम्रो मुख्य उद्देश्य रहेको छ। र हामीहरू यो हाम्रो साहित्यिक महोत्सवको कारणले एक किसिमको पर्यटकीय जागरण आओस्, साहित्यिक जागरण आओस् भन्ने कामना राख्छौँ। र यो कार्यक्रम यो थुम्के साहित्यिक समूहको मात्रै नभएर सिङ्गो माईजोगमाई गाउँपालिकाको नै उत्सवको रूपमा भएकोले गर्दा सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि, कार्यक्रममा सफलताको कामना राखिदिनु हुनका लागि र कार्यक्रमलाई बृहत बनाइदिनु हुनका लागि हार्दिक आग्रह पनि गर्छु।
नमस्कार सबैजनालाई, म गीतकार लेखक महेश आचार्य। इलामको माईजोगमाई गाउँपालिकामा यति बेला एउटा उत्सव लागिराखेको छ, यो मेला लागिराखेको छ। हामी एउटा थुम्के साहित्य महोत्सव भनेर कार्यक्रमको तयारी गर्दैछौँ। कार्यक्रमको लागि आउँदै गर्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। केही पाहुनाहरू आइसक्नु भएको छ भने केही आउने क्रममा पनि हुनुहुन्छ। काठमाडौँदेखि आउँदै गर्नुहुने डाक्टर नवराज लम्साल दाई सहित इलामबाट आउनुहुने दिग्गज साहित्यिक व्यक्तित्वहरू, फिक्कलबाट आउनुहुने र धेरै ठाउँबाट चुलाचुली लगायत धेरै ठाउँबाट आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यो उत्सव हो, यो साहित्यको उत्सव, कलाको उत्सव, यसमा सबैजना सहभागी बनौँ। सबैजनालाई यति बेला हामीसँग डाक्टर हेम भण्डारी हुनुहुन्छ। काठमाडौँमा होइन, काठमाडौँबाट अलिकति बाहिर कहीँ मैले हेम भण्डारीलाई देखिराखेको छु। डाक्टर साहब, यति बेला तपाईँ काठमाडौँबाट बाहिर देखिनु भएको छ, कहाँ हुनुहुन्छ तपाईँ, यो बताइदिनुहोस् न हामीलाई,
नमस्कार, म यति बेला माईजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजार, त्यसको पनि नयाँ बजारमा अवस्थित अमर कल्याण इलाम जिल्लाको माईजोगमाई गाउँपालिका, त्यसको केन्द्र नयाँ बजार र त्यहाँ रहेको अमर कल्याण माध्यमिक विद्यालय जुन नमुना माध्यमिक विद्यालयको रूपमा छ, अहिले परिचित छ, त्यहाँ छु।
जिल्ला पनि भनिदिनु पर्यो।
त्यहाँ पनि एउटा साहित्यिक उत्सवका लागि हामी सबै महेशजी लगायत हामी सबै, सङ्गीता बहिनी, हामी हाम्रो साथमा चाहिँ केशव गुरु, हाम्रा आदरणीय केशव गुरु पनि हुनुहुन्छ, हामी सबैजना छौँ। हामी यति बेला थुम्के साहित्यिक समूहले आयोजना गरेको माईजोगमाई गाउँपालिकाको आर्थिक सहयोग र अमर कल्याण नमुना माध्यमिक विद्यालयको यो व्यवस्थापनमा यो आयोजना भइराखेको थुम्के साहित्य महोत्सवमा छौँ हामी।
व्यवस्थापन।
र यो उत्सव छ, यसमा चाहिँ नयाँ बजारको पर्यटन, पर्यावरण, प्रकृति यो सबै कुरालाई जोड्दै, साहित्यसँग जोडेर यसको विकास निर्माण प्रक्रिया, समाज, संस्कृति, शैली सारा कुरालाई हामी जोड्दै यो महोत्सव गरिराखेका छौँ। यसमा हाम्रो चाहिँ विशेष अतिथिको रूपमा वरिष्ठ कवि मदन पुरस्कार विजेता डाक्टर नवराज लम्साल भोलि 14 गतेको दिनमा आउँदै हुनुहुन्छ। 15 र 16 भव्य रूपमा हामी उत्सव मनाउँदैछौँ। यहाँ हामीले पुराना हाम्रा विकास प्रेमी प्रधान बा टेकबहादुर गुरुङका विषयमा लेखिएको जीवनी परक त्यो आख्यान पनि हो, आख्यानको शैलीमा लेखिएको जीवनी, त्यो मलाई लाग्छ नेपाली साहित्यमा पहिलो यो प्रयोग पनि भइराखेको छ। आदरणीय नारायण प्रसाद चन्दारा दाईले लेख्नुभएको यो कृति पनि विमोचन हुँदैछ। त्यसका साथसाथमा हाम्रा आदरणीय गुरु केशवराज पौड्यालले लेख्नुभएको अर्को एउटा काव्य नमुना मदन, जुन चाहिँ मुना मदनलाई उहाँले विनिर्माण गर्नुभएको छ, मुना मदनको लीला लेखन पनि हो, त्यस्तो एउटा विशिष्ट काव्य कृति पनि हामी सार्वजनिक गर्दैछौँ। त्यसका साथसाथमा हामीले कला संवाद, चिया संवाद, उद्योग वाणिज्य संवाद लगायतका संवादहरू पनि हामी अगाडि बढाउँदैछौँ। पुस्तक वार्ता पनि छ हामीसँग।
यति बेला डाक्टर साहब एउटा कुरा सोध्न मन लाग्यो, यहाँ थुम्के साहित्य समूहले चाहिँ साहित्यमा पर्यटन, पर्यटनमा साहित्य भनेको छ, यसलाई अलिकति बुझाइदिनु न।
हामीले वास्तवमा साहित्य चाहिँ समाजसँग जोडिने, संस्कृतिसँग जोडिने विषय हो। हामी यो नयाँ बजारको एउटा यस्तो प्राकृतिक पर्यावरणीय क्षेत्रमा छौँ कि यहाँको यो पर्यटनलाई चाहिँ हामीले उजागर गर्नुपर्छ, साहित्य मार्फत पनि उजागर गर्नुपर्छ, समाजका विविध पक्षलाई उजागर गर्नुपर्छ। तर साहित्यले कसरी जोड्ने त त्यसलाई, पर्यटनलाई कसरी जोड्ने भन्ने विषयमा हामी केन्द्रित भएका छौँ। त्यसकारण हामीले पर्यटनमा साहित्य, साहित्यमा पर्यटन, यसरी चाहिँ हामी
त्यसका लागि थुम्के साहित्य समूहले केही विशेष किसिमको कार्यक्रम पनि गर्दैछ कि?
विशेष किसिमको कार्यक्रम गर्दैछ। किनभने हामीले पहिलो दिन कविता उत्सवमा विद्यार्थीहरूको प्रतियोगितात्मक कविता वाचन पश्चात चाहिँ जस्तै उत्तरे पोखरीमा एउटा काव्य सन्ध्या गर्दैछौँ, त्यो उत्तरे पोखरीको डिलमा हुनेछ। त्यसै गरेर चाहिँ त्यही बेलुका हामी चाहिँ थुम्केमा जानेछौँ। थुम्के रानीमा हाम्रो असाध्यै पर्यटकीय सौन्दर्य भएको ठाउँ, पर्यावरणका दृष्टिकोणले पनि त्यहाँ चाहिँ रेड पान्डाको क्षेत्र पनि हो त्यो। अनि त्यसै गरेर त्यसको भोलिपल्ट 16 गते बिहानीमा चाहिँ त्यहाँ सूर्योदय सिर्जना, जुन चाहिँ सूर्योदयको दृश्यावलोकन गर्नका लागि असाध्यै महत्त्वपूर्ण र प्रसिद्ध स्थल पनि हो, तर पर्यटनको यो सम्भावनाका विविध पाटाहरूलाई उजागर गर्न नसक्दा त्यो ठाउँ चाहिँ ओझेलमा परिरहेको छ। तर साहित्यकारहरूको उपस्थिति, पत्रकारहरूको उपस्थितिले त्यसलाई पनि जोड्नका लागि हामी सूर्योदय सिर्जना पनि गर्दैछौँ। त्यसका साथसाथमा प्रातः भ्रमण, सन्ध्या भ्रमण पनि गराएर हामीले यहाँका मन्दिर, गुम्बा, अन्य पोखरीहरू जस्तै मलु पोखरी छ लगायतका स्थलहरूको पनि हामी दृश्यावलोकन गराउनुका साथसाथै त्यहाँका विषयमा चाहिँ साहित्य सिर्जना अथवा पत्रकारहरूका लागि कुनै सामग्री तयार पार्ने र त्यसलाई चाहिँ राष्ट्रिय स्तरमा पनि प्रकाशन गर्ने, प्रसारण गराउने योजनामा पनि छौँ। त्यसरी जोडिएको छ।
जस्तो 15 गते साँझ चाहिँ उत्तरे पोखरीमा चाहिँ काव्य सन्ध्याको आयोजना हुँदैछ भन्नुभयो, त्यहाँ चाहिँ साहित्यका कस्ता विधाहरूको चाहिँ अनुभव गर्न पाइन्छ, सुन्न पाइन्छ?
हामीले काव्य सन्ध्या भन्नाले यसपटक चाहिँ कविता नै आस्वादन गरौँ भन्ने सोचेका छौँ। किनभने हामीसँग आउनुहुने विशिष्ट कवि जो चाहिँ कविकै रूपमा महाकाव्यको साधनामा चाहिँ प्रसिद्धि हासिल गरिसक्नुभएका र महाकाव्यबाटै मदन पुरस्कार प्राप्त गर्नुभएका विशिष्ट काव्यशिल्पी हुनुहुन्छ डाक्टर नवराज लम्साल। त्यसकारण त्यहाँ चाहिँ हामी सबैले, रैथाने कविहरूले, पाहुना कविहरूले, विशिष्ट कविहरूले सबैले चाहिँ त्यहाँ काव्य नै हामी सुनाउने र काव्यकै रसास्वादन गर्ने हाम्रो त्यो कार्यक्रम रहनेछ। यो चाहिँ काव्य सन्ध्या हामी 15 गते साँझ उत्तरे पोखरीमा गर्छौँ र 16 गते बिहान थुम्के रानीमा गर्ने कार्यक्रम जुन सूर्योदय सिर्जना छ त्यसमा पनि हामीले काव्यकै आस्वादन गर्ने हो। पाहुना कवि, रैथाने कवि दुवै खालका कविताको स्वाद चाहिँ हामी लिनेछौँ त्यहाँ पनि।
अन्त्यमा यहाँ स्थानीयवासीहरू जो यो कार्यक्रम हेर्नलाई पर्खिरहनु भएको छ उहाँहरूलाई केही भन्नु छ कि?
उहाँहरू सबैलाई हाम्रो कार्यक्रम हो, हाम्रो ठाउँको कार्यक्रम हो। हामीले विशिष्ट प्रतिभाहरूलाई ल्याएका छौँ। यहाँको प्रतिभा पहिचान गर्ने र यी प्रतिभाहरूलाई उजागर गर्ने कार्यक्रम ल्याएका छौँ। त्यसैले उत्साहजनक रूपमा हामी सबै सहभागी बनौँ, पाहुनाहरूलाई भव्य स्वागत गरौँ। सबैजना हामी चौतर्फी हामीले के के गरेर यो कार्यक्रमलाई भव्य बनाउन सकिन्छ, सफल बनाउन सकिन्छ, त्यतातर्फ लागौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यहाँहरू आउनुहोस् हाम्रो कार्यक्रममा, साथमा साथ हातमा हात मिलाएर यो कार्यक्रमलाई हामीले अत्यन्त भव्य रूपमा सफल पारौँ भन्न चाहन्छु।